फुल हाउसमै, संसदको फुल हाउसमै सैद्धान्तिक छलफलको क्रममा त्यसमा भनिसकेको छु, जस्ताको तस्तै पारित हुन्न भनिसकेपछि फेरि त्यसैलाई कोट्याइरहनुपर्छ भने त होइन। कोट्याउन खोज्नु भएको किन भन्दा यो माननीय मन्त्रीले बिर्स्यो कि भनेर भन्नुभयो होला, बिर्सिएको छुइनँ मैले, त्यति छिटै मैले आफ्नो प्रतिबद्धता बिर्सेको छुइनँ। र विधेयक व्यवस्थापन समिति भन्छौँ क्या र हामी यो अप्पर हाउसबाट एउटा विधायन, विधेयक होइन विधायन, म विधेयक समितिमा भएको कारण खालि विधेयक आउँछ। विधायन व्यवस्थापन समितिले पनि एउटा निर्देश गरेको छ त्यस सन्दर्भमा फेरि हामीलाई। त्यस कारणले गर्दाखेरि त्यो बाटो पनि अलिअलि कोरिएको छ होइन। त्यसो भएपछि मैले प्रष्ट रूपमा भनिसकेको छु, त्यस्ता विषयहरूलाई सम्बन्धित मन्त्रालयले आवश्यक ठान्यो भने बनाउला, तर अहिले जसरी चाहिँ नि आएको छ र विधायन व्यवस्था समितिले पनि हामीलाई जसरी निर्देशन गरेको छ, त्यो विधायन व्यवस्था समितिको निर्देशनलाई पूर्ण रूपमा पालना गरेर यहाँहरूले उठाउनु भएको विषय जुन सङ्केत गर्नुभएको छ नि, त्यस्ता विषयहरूलाई हामीले फेरि यसमा राखेरै अगाडि बढाइन्छ भन्ने कुरा होइन। मेरो फेरि पनि यो समितिमा प्रतिबद्धता जाहेर गर्न चाहेँ।